हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाइमा स्वागत छ। आज नेप्से 47.55 अङ्कले चाहिँ बढेको छ र कारोबार रकम भने चाहिँ 5.5 अर्बको चाहिँ कारोबार रकम आएको छ है। क्यान्डल एउटा ठुलो बुलिस माराबोजोवाला क्यान्डल बनेको छ र कारोबार रकमले पनि बजारलाई चाहिँ साथ दिएको छ है त। बिग ग्रिन क्यान्डल एभरेज भोल्युमभन्दा मास्तिर कारोबार चाहिँ गरेको छ है भोल्युमले पनि। र यो जुन एउटा वृद्धि छ यसमा चाहिँ अलिकति स्ट्रेन्थ छ कि भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ है, किनकि क्यान्डल र कारोबार रकम एभरेज भोल्युमभन्दा मास्तिर चाहिँ बढेको छ है। र हिजो हामीले के भनेको थियौँ भन्दाखेरिमा यो जुन माथिबाट आएको एउटा भेरी ट्रेन्ड लाइन छ है, यदि यो ट्रेन्ड लाइनभन्दा मास्तिर बजारले के गरी क्लोजिङ गर्ने अवस्था हुन्छ भने चाहिँ अलिकति सर्ट टाइम फ्रेमको लागि चाहिँ केही ट्रेन्डमा रिभर्स भयो कि भनेर चाहिँ हामीले अनुमान गर्नुपर्छ हुन्छ भनेर चाहिँ भनेको थियौँ। र त्यस्तो वृद्धि हुनुको लागि चाहिँ एकदमै ठुलो है, एकदमै माराबुजुवाला क्यान्डल चाहिँ बन्नुपर्छ भनेर चाहिँ हामीले भनेको थियौँ। एक्ज्याक्टली आजको दिनमा चाहिँ ठुलो एउटा के बनेको छ, बुलिस माराबुजुवाला क्यान्डल चाहिँ बनेको छ, त्यो पनि भोल्युमले साथ दिएको छ है। यसको अर्थ चाहिँ के हुनसक्छ भन्दाखेरि यो जुन माथिबाट आएको एउटा ट्रेन्ड लाइनले ब्रेक गरेको छ, यो चाहिँ एउटा जेन्युन ब्रेकआउट हुन सक्ने सम्भावना चाहिँ उच्च रहन्छ है। र अर्को एउटा सप्लाईको लेभल भनेको चाहिँ नेप्सेको कहाँ पनि छ भन्दाखेरिमा यो 2632 लेभल छ। एक्ज्याक्टली यही जोनमा गएर चाहिँ नेप्से बसेको छ अहिले। योभन्दा मास्तिर कारोबार गर्छ कि गर्दैन त्यो कुराहरूलाई चाहिँ हामीले आगामी दिनमा ख्याल गर्नुपर्ने हुन्छ। र यो लेभलबाट यदि नेप्से वृद्धि भएर गइदिइहाल्यो र मानिलिउँ भोलिको दिनमा चाहिँ 2636 भन्दा नि मास्तिर क्लोजिङ गर्ने अवस्था आउँछ भने चाहिँ अबको लागि हामीले नेक्स्ट टार्गेट भनेको चाहिँ यो जोनमा राख्न सक्छौँ, जुन भनेको 2700को लेभलको एरिया चाहिँ हुने गर्छ है। र अब आज बजार बढ्यो, हाम्रो एनालाइसिसमा हामीले लङ टाइमदेखि प्रेडिक्ट गर्दै आएको मार्केटको ट्रेन्डमा यसमा चाहिँ के चेन्ज भयो त भनेर भन्दाखेरिमा नो चेन्ज है। हिजोको दिनमा पनि हामीले भनेको थियौँ यदि ठुलो बिग क्यान्डल बन्छ भोलिको दिनमा पनि है हामीले चाहिँ कुनै पनि इन्ट्री सेटअपहरू चाहिँ नेप्सेमा लिँदैनौँ जबसम्म यसले चाहिँ 2700को लेभलहरूलाई राम्रोसँग क्लियर गर्दैन। कारोबार रकम निकै नै राम्रो आउनुपर्ने हुन्छ त्यो लेभलमा, जस्तै 9 अरब 10 अरबको कारोबार रकम आउँछ कि आउँदैन त्यो कुराहरूलाई हामीले ख्याल गर्छौँ। यस्तैवाला क्यान्डलहरू बन्छ कि बन्दैन त्यो कुराहरूलाई ख्याल गर्छौँ। र हाम्रो ओभरअल बजारको ट्रेन्ड जुन एनालाइसिस छ 2-3 महिना भयो हाम्रो सेम नै छ, एज it is normal छ है, कुनै पनि चेन्जेस छैन। कि त यो 2700 भन्दा मास्तिर लाग्छ कि लाग्दैन त्यसलाई हामीले ख्याल गर्नु पर्यो, कि त पनि यो तल डिमान्डको लेभलमा चाहिँ आउनु पर्यो है। र अहिले मात्र होइन, जस्तै यो बेलामा पनि हामीले हेर्छौँ भने यो बेलामा पनि निकै नै एउटा चाहिँ स्ट्रङ बुलिस क्यान्डलको साथ नेप्से चाहिँ बढेको थियो है त त्यो बेलामा पनि। तर पछि गएर चाहिँ के भयो, फेरि टिक्न सकेन। अहिले पनि बजार वृद्धि भएर जाँदा यसरी सरसर्ती गएर यो हाईलाई चाहिँ स्लाइटली टेकन गरेर आइदिइहाल्यो भने पनि फेरि साइड वाइज नेप्से चाहिँ बस्ने भनेर चाहिँ मैले अनुमान गरेको छु है। अहिले तत्कालै बजार चाहिँ एउटा ठुल्ठुलो क्यान्डलहरू बनाएर एकदमै सार्पली मुभ चाहिँ जाला जस्तो मलाई चाहिँ लागेको छैन है त। र हाम्रो ओभरअल कन्क्लुजन भनेको के छ नेप्सेको भन्दाखेरिमा कि त यसले यो 2700को लेभलहरूलाई मजाले पार गर्नु पर्यो है। यसरी यो जुन यो च्यानल छ यो च्यानलभन्दा मास्तिर टिक्छ कि टिक्दैन त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ हाम्रो 200 दिनको मुभिङ एभरेज छ नि, 200 दिनको मुभिङ एभरेजभन्दा मास्तिर कारोबार गर्छ कि गर्दैन यो सबै कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि मात्र हामीले चाहिँ यो भन्न सक्छौँ नेप्सेमा चाहिँ ट्रेन्ड चेन्ज भयो कि भएन, अहिले जुन एउटा साइड वाइजबाट चाहिँ बजारले एउटा मोमेन्टम समाउन लागेको हो कि भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। र अब बजार यहाँबाट वृद्धि हुँदै गइदिइहाल्यो भने पनि आउन सक्ने एउटा सप्लाईको लेभल भनेको यस 2700को लेभल नै हो। यसमा चाहिँ मुभिङ एभरेज पनि छ 200 दिनको, प्लस यहाँ चाहिँ एउटा चाहिँ मल्टिपल टाइम रिजेक्सन खालको एरिया पनि छ। त्यही भएर यो एरिया चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण चाहिँ हुने गर्छ है त। हेरौँ आगामी दिनमा बजारले कस्तोवाला प्याटर्नहरू चाहिँ बनाउँदै जान्छ, 200 दिनको मुभिङ एभरेजभन्दा मास्तिर कारोबार गर्न सक्छ कि सक्दैन है, क्यान्डलहरूमा स्ट्रेन्थ आउँछ कि आउँदैन त्यसको बेसिसमा चाहिँ हामीले अनुमान गर्छौँ है त। अहिलेलाई चाहिँ मैले के पनि चेन्ज छैन, एज it is जे छ त्यही सेम एनालाइसिस हिजोको दिनमा नै हामीले भनेको थियो। यो एरियाभन्दा मास्तिर जाने अवस्था आउँछ भने चाहिँ के गरी 2700को लेभलसम्म चाहिँ एकचोटि भिजिट गर्न सक्ने भनेर चाहिँ अनुमान गरेको थियो। लगभग आजको क्यान्डल चाहिँ एउटा निकै नै राम्रो छ, सायद यो रवि लामिछाने होइन बालेनको चाहिँ एउटा राजनीतिक एकताको कारणले गर्दाखेरिमा पनि बजारमा यो एउटा क्यान्डलहरू चाहिँ बनेको हुनसक्छ। र यस्तो न्युजहरूको असर भनेको 1-2 दिन बजारमा देख्छ, त्यसपछि बजारको आफ्नो एउटा जुन ट्रेन्ड छ, आफ्नो जुन एउटा लय छ त्यसैमा चाहिँ निरन्तर दिएर चाहिँ जाने गर्छ है। बजार साँच्चीकै सकारात्मक हुँदै जाने हो भने चाहिँ बजारमा यो मार्केटमा चाहिँ के हुनुपर्छ भन्दाखेरिमा एउटा चाहिँ जुन इलेक्सन हुन्छ यो चाहिँ एउटा चाहिँ सही समयमा हुनुपर्छ है। यो कुराहरूले चाहिँ बजारलाई चाहिँ अलिकति लङ्गर टाइम फ्रेमको लागि चाहिँ सकारात्मक इफेक्टहरू गर्छ। हेरौँ त्यस्तो कुराहरू हुन्छ कि हुँदैन नेप्सेमा भनेर। यो जुन अहिले स्लाइटली वृद्धि भएर आएको छ, यो जुन एउटा रवि र बालेन शाहको चाहिँ एउटा एकताले यो चाहिँ धेरै दिन चाहिँ नरहन सक्छ है, किनकि यो पहिला पहिलाको हामीले हिस्ट्रीहरू हेऱ्यो भने पनि त्यस्तै त्यस्तै नै प्याटर्न चाहिँ देखिन्छ। हामी नर्मल्ली बजारमा टेक्निकलको बेसिसमा गर्छौँ र राजनीतिक कुराहरूलाई पनि एड चाहिँ, आर्थिक कुराहरूलाई पनि एड चाहिँ गर्दै लिएर जान्छौँ। हेरौँ आगामी दिनमा कस्तो रहन्छ है त। हामीले चाहिँ यो दुईवटा लेभललाई चाहिँ एकदमै मार्क गरेर बसेका छौँ। साइडवेज जोनमा नेप्से फसेको छ, माथि पनि छैन तल पनि छ।
कम्प्लिटली यो चाहिँ के छ साइडवेज जोन भन्ने चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ है त। क्यान्डल चाहिँ निकै नै राम्रो बनेको छ आजको दिनमा। र केही इन्डिकेटरहरूबाट पनि हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्दाखेरिमा मिड ब्यान्डभन्दा मास्तिर के अरे क्लोजिङ गरेको छ। यदि मिड ब्यान्डभन्दा मास्तिर क्लोजिङ गर्छ भने सर्ट टाइम फ्रेममा ट्रेन्ड रिभर्स हुन लाग्यो कि भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। यो साँच्चीकै मास्तिर जाने रहेछ भने चाहिँ working with upper Bollinger band गर्नुपर्ने हुन्छ है। र एउटा राम्रो पक्ष चाहिँ नेप्सेमा के छ भन्दाखेरिमा जुन एउटा लोवर बोलिन्जर ब्यान्डमा आएको थियो, हामीले हिजो पनि भनेको थियौँ, यदि के गरी यो चाहिँ लोवर बोलिन्जर ब्यान्डमा working with lower Bollinger band गऱ्यो भने चाहिँ एक स्ट्रङ सेलिङ सिग्नल चाहिँ आउन सक्छ भन्ने चाहिँ भनेको थियो। तर लक्कीली आज चाहिँ यही लेभलबाट चाहिँ रिभर्स गरेको छ, फेरि पनि साइडवेज जोनमा नेप्से भनेर चाहिँ भन्न पर्ने हुन्छ। यदि आगामी दिनमा यो अप्पर बोलिन्जर ब्यान्डमा स्ट्रङ भएर चाहिँ जान्छ भने चाहिँ फेरि हामीले चाहिँ के भन्नुपर्ने हुन्छ भन्दा सर्ट टाइम फ्रेममा अप्पर साइडमा चाहिँ स्ट्रङ मोमेन्टम भयो भन्ने चाहिँ भन्नुपर्ने हुन्छ है। अहिले चाहिँ न्युट्रल जोनमा छ भन्ने चाहिँ अनुमान गरेको छु मैले बोलिन्जर ब्यान्डको विशेषमा पनि। एमएसिडीमा कस्तो सेटअप छ एकचोटि हेरौँ। एमएसिडीमा लगभग लगभग ग्रिन क्रसओभर चाहिँ आउनु खोजेको छ है। यदि भोलिको दिनमा नि बजार यसरी नै ग्रिन हुन्छ भने चाहिँ एमएसिडीमा पनि ग्रिन क्रसओभर चाहिँ आउन सक्छ है। त्यो भनेको सर्ट टाइम फ्रेमको लागि एउटा के सकारात्मक नै कुरा नै हुनसक्छ। हेरौँ एमएसिडीमा ग्रिन क्रसओभर आउँछ कि आउँदैन है त। डेली टाइम फ्रेममा के गरी एमएसिडीमा ग्रिन क्रसओभर आयो भने पनि यो मोमेन्टममा चाहिँ हल्का स्ट्रेन्थ छ भन्ने चाहिँ अनुमान गर्छौँ है त हामीले। र यो लेभलहरूमा चाहिँ ब्रेक गर्छ कि भन्ने चाहिँ त्यसपछि भन्छौँ, अनि एग्रेसिभ इन्ट्री गर्ने कि नगर्ने पछि चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर चाहिँ भन्छौँ है त। र पिभोटको विशेषमा कस्तो छ मन्थली पिभोटमा हेरौँ। पिभोटको एक्ज्याक्टली पिभोटको जोनमा छ। अब यो महिनाभरि नेप्से सकारात्मक हुन त धेरै दिन छैन, 2-3 दिन छ कारोबार दिन है, 3 दिन जति छ। यो महिनाभरि नेप्से सकारात्मक हुन चाहिँ पिभोटभन्दा मास्तिर जान्छ कि जाँदैन, कारोबार गर्छ कि गर्दैन, त्यो कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने चाहिँ हुन्छ है। पिभोटको बेसिसमा पनि भयो। अनि हामीले आरएसआईमा कस्तो छ एकचोटि हेरौँ। आरएसआई आज 56को लेभलमा गएको छ। 56को लेभलमा भनेको नन ट्रेडिङ जोन नै हो। यो 60भन्दा मास्तिर टिक्छ कि टिक्दैन हामी ख्याल गर्छौँ है। 60भन्दा मास्तिर टिक्यो भने एमएसिडीमा पनि ग्रिन क्रसओभर आउँछ, बोलिन्जर ब्यान्डको अप्पर बोलिन्जर ब्यान्डमा वर्किङ गर्छ र 200 दिनको मुभिङ एभरेजभन्दा मास्तिर कारोबार गर्छ भने हामीलाई प्राइस एक्सनले पनि इन्डिकेटरहरूले पनि के भन्छ भन्दाखेरि मोमेन्टम चाहिँ रिभर्स भयो भनेर चाहिँ भन्छ है। अहिलेलाई चाहिँ न्युट्रल जोनमा छ भनेर चाहिँ अनुमान गरेको छु है मैले। र एकचोटि विकलीमा पनि कस्तो छ एकचोटि हेरौँ। आज राम्रै क्यान्डल बनाएको छ विकलीमा। ओके, विकलीमा पनि राम्रै स्ट्रेन आएको छ, जुन एउटा चाहिँ योभन्दा अगाडिको हप्ताको क्यान्डल चाहिँ एउटा चाहिँ नेगेटिभ क्यान्डल थियो है, एउटा अलिकति बेरी सेटअपवाला क्यान्डल थियो, तर आजको दिनमा चाहिँ राम्रै एउटा क्यान्डल बनेको छ। यो लेभलभन्दा मास्तिर 2640भन्दा मास्तिर क्लोजिङ गर्छ कि गर्दैन यो हप्ता, त्यसलाई पनि ख्याल गर्नुपर्ने चाहिँ हुन्छ है। र ओभरअल कन्क्लुजन भन्दाखेरिमा बजार साइडवाइज नै छ है। अब आज एक दिन बजार बढ्दैमा पुरै मार्केटको ट्रेन्ड चेन्ज हुने भन्ने त्यस्तो भन्ने हुँदैन। अलिकति लङ्गर टाइम फ्रेमको चाहिँ हामीले ट्रेन्ड हेरेर चाहिँ बजारले विश्लेषण गर्ने हो। लामो टाइम फ्रेममा हामी हेर्छौँ भने बुलिस छ, लङ्गर टाइम फ्रेममा बुलिस छ नेप्से है। अलिकति हामीले चाहिँ भन्यो भने 5-6 महिनाको त्यस्तो ट्रेन्डबाट हेर्छौँ भने अलिकति बुलिस छ। अलिकति मन्थली टाइम फ्रेममा एमएसिडीमा पनि सेल सिग्नल आएको भएर, अलिकति यहाँ क्यान्डलहरूले पनि मोमेन्टम गुमाएको भएर, मोमेन्टम इन्डिकेटरहरूले पनि मोमेन्टम गुमाएको भएर चाहिँ मैले चाहिँ साइडवेजवाला ट्रेन्ड हुने 2-4 महिना 4-5 महिना भन्ने चाहिँ अनुमान गरेको छु है त। किनकि एमएसिडीमा सेल सिग्नल आएको छ मन्थली टाइम फ्रेममा, आरएसआईले पनि मोमेन्टम गुमाएको छ, कारोबार रकमहरू पनि एकदमै श्रिङ्क भएर गएको छ, प्लस सबै इन्डिकेटरहरूले पनि त्यस्तै त्यस्तै गरेको, क्यान्डलहरू पनि त्यस्तै त्यस्तै खालको भएर चाहिँ मैले चाहिँ केही समय चाहिँ नेप्से चाहिँ साइडवाइज रहने भन्ने चाहिँ अनुमान गरेको छु है। अब यो सर्ट टाइम फ्रेममा, डेली टाइम फ्रेममा, विकली टाइम फ्रेममा नेप्से 2-4 दिन बढ्छ भने पनि त्यो नि एउटा साइडवाइज नै हुन सक्ने भन्ने चाहिँ अनुमान गरेको छु है त। मैले त्यस्तो कुनै चेन्जेसहरू चाहिँ देखेको छैन अहिलेको अवस्थासम्ममा पनि। र हामी एकचोटि इलियट वेभबाट हेर्दाखेरि कस्तो देखिन्छ एकचोटि हेरौँ है त। ओके, हामीले एलियट वेभबाट हेर्दा चाहिँ यो वाला सिनारी चाहिँ अलिकति बढी देखेको थियौँ नेप्सेमा है। इलियट वेभबाट हेर्दा चाहिँ हामीले चाहिँ जस्तै यहाँ चाहिँ 1 2 3 4 र यहाँ 5 बनायो, यो ए भयो, यो बी भयो, अनि 1 भयो, यो 2 भयो, जुन अस्ति घटिरहेको थियो, अनि यो सेटअप बनाएको थियो, यसमा चाहिँ हल्का स्लाइटली चेन्ज हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ है। र अबको लागि चाहिँ हामीले के चाहिँ हुनसक्छ भनेर भन्दाखेरिमा यो जुन घटेर आएको एउटा ए वेभ भयो, एबिसी गरेर यो माथिको चाहिँ डब्लु भयो है, यो चाहिँ ओके, सो यो चाहिँ एउटा हाम्रो एबिसी गरेर चाहिँ यो डब्लु भयो, यो अलिकति डिप रिट्रेसमेन्ट छ, तिनवटा मुभमा बजार डाउन छ, आजको राम्रै वृद्धि छ, यो चाहिँ एउटा एक्स भएर अहिले चाहिँ बजार एउटा वाइको लागि जान लाग्यो भन्ने चाहिँ अनुमान गरेको छु है। मैले अहिले पनि यसलाई एउटा करेक्टिभ मुभकै रूपमा चाहिँ लेखेको छु। साइडवेजवाला मुभहरू बन्न सक्ने लामो टाइम फ्रेममा, मन्थली टाइम फ्रेममा भएर साइडवेजवाला मुभकै रूपमा चाहिँ लेखेको छौँ है। र यो चाहिँ अहिले नेप्सेले चाहिँ के गर्नु खोजेको भन्दा ए बी र सी यो 3 मुभमा अफ छ है। यो डब्लु बनायो, थ्री मुभमा अप गरेर यसले चाहिँ डब्लु बनायो, यो थ्री मुभमा डाउन छ, यहाँ चाहिँ एक्स बनायो र अब माथि जाने पनि थ्री मुभमा जान्छ कि एकै मुभमा जान्छ है त। ए बी र सी गरेर चाहिँ वाइ बनाउन सक्ने भन्ने चाहिँ मैले अनुमान गरेको छु है त। यो थ्री मुभमा वाइ बनाउन सक्ने भन्ने चाहिँ हेरेको छौँ। हेरौँ आगामी दिनमा कस्तोवाला प्याटर्नहरू चाहिँ बन्छ है त। यसरी गएर स्लाइडली माथि गएर अनि फेरि एउटा चाहिँ बजार 1 2 3 होइन 4 5 गर्दै यही जोनमा साइडवाइज बस्न सक्ने भन्ने चाहिँ अनुमान गरेको छु अलिकति लङ्गर टाइम फ्रेमको लागि है त। यो चाहिँ एउटा करेक्टिभ प्याटर्नमा नै हिँडिरहेको जस्तो देखिन्छ, गन्जागोल मुभ देखिन्छ, साइडवाइज देखिन्छ है। यो चाहिँ एउटा माथि गएर चाहिँ एबिसी डब्लु हो, यो एबिसी एक्स भयो र तिनवटा मुभमा माथि गएर वाइ गरेर यसले चाहिँ एउटा चाहिँ आफ्नो करेक्सन चाहिँ कम्प्लिट गर्ने कि जस्तो सिनारी चाहिँ मैले देखेको छु। त्यसको टार्गेट कति जाला भनेर चाहिँ अनुमान गर्दाखेरिमा डब्लु is equal to हामीले एक्सको हेर्छौँ भने वानै गइदिइहाल्यो भने पनि 2800सम्म चाहिँ जान सक्छ, नत्र भने चाहिँ एउटा चाहिँ 2712देखि 2750को लेभलतिर चाहिँ बढेर भोलिको दिनमा नेप्से बढेर गयो भने यो लेभलतिर चाहिँ गएर चाहिँ नेप्सेले एन्ड गर्न सक्छ है त। 2700देखि लिएर 2800को लेभलतिर गएर चाहिँ आफ्नो टार्गेट चाहिँ फिनिस गर्न सक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु यदि यो करेक्टिभ रूपमा चाहिँ नेप्से गइदियो भने है त। र यहाँ अलिकति हेर्दाखेरि पनि करेक्टिभवाला प्याटर्न नै बढी देखिन्छ है त। यहाँ चाहिँ अलिकति गन्जागोलवाला मुभ देखिन्छ है। यो मुभ हेर्छौँ भने हामीले जस्तै यसमा राम्रो इम्पल्सिभ अपसाइड गएको थियो है, यस यो यतिसम्म नेप्सेको ठिकै थियो, तर यहाँ चाहिँ के भइदिएको छ भन्दाखेरि अहिलेसम्म चाहिँ भन्दा यो चाहिँ डिप रिट्रेसमेन्ट गरेको छ है। यो चाहिँ एकदमै डिप रिट्रेसमेन्ट छ है। र यसलाई चाहिँ हामीले मल्टी 1 2मा राख्न चाहिँ अलिकति त्यति प्याटर्नहरूले चाहिँ साथ दिँदैन है। जस्तै यो 1 2 भयो भने होइन, यो 1 2 भयो भने ल मानिलियो यो पनि हाम्रो 1 2 हुनुको लागि जति यसले चाहिँ रिट्रेसमेन्ट जति टाइम लिएको छ, यो हाम्रो चाहिँ लोवर डिग्रीको 1 2ले चाहिँ योभन्दा धेरै टाइम पनि रिट्रेसमेन्ट गरेको छ। जति एउटा रिट्रेसमेन्ट प्राइसको रिट्रेसमेन्ट हुने थियो यसले भन्दाखेरि हाम्रो यसले चाहिँ निकै नै धेरै रिट्रेसमेन्ट गरेको भएर मलाई लाग्छ यो चाहिँ एउटा एबिसी भएर डब्लु भयो, यो तल आएको चाहिँ एउटा एक्स भयो र एउटा एबिसी गरेर चाहिँ वाइ हुन सक्ने भन्ने चाहिँ अनुमान गरेको छु यदि यहाँबाट नेप्से बढ्न थाल्छ भने है त। होइन यहाँबाट फेरि घट्न थाल्छ भने चाहिँ के हुनसक्छ भन्दा यो 1 भयो, ए बी र सी यहाँ एउटा फ्ल्याटको 2 बनाएर फेरि थर्ड फोर्थ र 5 गरेर चाहिँ फेरि कन्टिन्यू डाउन आउन सक्छ। यदि भोलिको दिनमा फेरि नेप्से घट्न सुरु गर्छ भने चाहिँ है त के हुनसक्छ भन्दाखेरि यहाँ चाहिँ एउटा 1 बनायो, यो माथि ए भयो, यो बी भयो, सी फ्ल्याटको 2 बनायो होइन, 1 2 अनि त्यसपछि के भयो थर्ड र फोर्थ र फाइभको एउटा सिनारी चाहिँ रहन सक्छ। के गरी घट्यो भने होइन, यहाँबाट बढ्दै गयो भने चाहिँ अहिले चाहिँ मैले चाहिँ यसलाई पुरै मुभलाई चाहिँ करेक्टिभ मुभ साइडवेजवाला मुभ चाहिँ दिएको छु है त। अलिकति हामीले अल्टरनेटिभ सिनारीमा के गरी बुलिसै भएर जाने यस्तै लेभलबाट गइदियो भने चाहिँ के हुनसक्छ भन्दाखेरि यो पुरै चाहिँ एउटा के हुनसक्छ, यो यहीँ करेक्सन इन्टायर जोनको चाहिँ करेक्सन सकाएर होइन 1 2 3 अनि एउटा फोर्थ र यहाँ 5 गरेर चाहिँ एक्सपान्डिङ डायगोनल बनाएर है यो चाहिँ 1 बनाएर फेरि एउटा डिप लेभलको करेक्सन चाहिँ आएर यहाँ चाहिँ बी बनाएर सरी 2 बनाएर अनि चाहिँ यसरी पनि जान सक्ने यो चाहिँ हाम्रो अल्टरनेटिभ सिनारीमा राखेको छौँ है। अहिलेको अवस्थामा त्यसरी जान्छ जस्तो चाहिँ मैले लागेको छैन। हेरौँ आगामी दिनमा कस्तोवाला प्याटर्न चाहिँ बनाउँछ है। त्यसैले हामीले कुनै पनि एग्रेसिभ मुभहरू चाहिँ अहिले नेप्सेमा गर्दैनौँ। यदि वृद्धि हुँदै जान्छ भने सबै मुभहरूमा कारोबार गर्नुपर्छ भन्ने हुँदैन है। पर्ख र हेर गरेर बस्ने, जब ट्रेन्ड नै कन्फ्युजन टाइपको हुन्छ भने कुनै पनि त्यस्तो ट्रेडिङहरू चाहिँ लिक्ने होइन है। बजारमा मजाले पर्ख र हेर गरेर बस्ने, आफ्नो एउटा चाहिँ जोनमा आफूले मार्क गरेको एरियामा भ्यालु एरियामा आउँछ भने हामीले किनेर बस्ने हो। बजारको ट्रेन्डहरू चाहिँ कन्फर्म हुन्छ भने चाहिँ किनेर बस्ने हो। ओभरअल टेक्निकल्ली भन्दा बजार चाहिँ अलिक गन्जागोल मुभमा चाहिँ छ है त। त्यस्तो कुनै पनि ट्रेन्डमा चाहिँ चेन्ज छैन, एज it is हाम्रो जे एनालाइसिस थियो यो 3 महिनादेखि अहिले पनि त्यही नै छ है त। हस्, thank you.